भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा, अनुराधा।
झन् आँखा छोपेर सातो खाइदिन आँटेको त उल्टै यो बाख्रा कराएर मेरो पो सातो खाइदियो।
खुचिङ, अर्काको सातो केले खानु पर्यो त?
आफ्नो मिल्ने साथीलाई त हो नि जिस्काउने अनि सातो खाइदिने।
म कहिलेबाट मिल्ने साथी भयो फेरि तिम्रो?
बच्चैदेखि।
म कसैको मिल्ने साथी होइन, म त आँसु र पीडाको साथी हो।
अनि हजुर हाम्रो साथी होइन त?
म के तिमीहरूको साथी हुन्थेँ? तिमीहरू त पढे लेखेका छौ, तिमीहरूसँग न मेरो रहनसहन नै मिल्छ न स्तर नै मिल्छ।
माधु, साँच्चै रिसाउनु भएको हो?
ओइ राधा, के भयो? किन तँलाई?
ए जुने पो, कस्तो डर लाग्यो।
एकहोरो भएर बसेछस्, के भयो?
जुने, मायाको रूप हुन्छ?
के भन्छ यो? हुन्न। किन?
त एउटा कुरा भन त, मायाले धन हेर्छ?
हेर्दैन। किन?
जुने, मायाले सुख खोज्छ कि साथ?
हे केटी, के भयो तँलाई बिहान बिहानै? चोखो माया गर्नेले साथ खोज्छ, त्यही साथ नै सुख हो।
हेर त त्यो मादेलाई, बिचरो कति दुखी छ, त्यसलाई सहयोग गर्न मिल्दैन र? के उसलाई साथ दिन मिल्दैन र?
तँ होसमा त छेस्?
ह्या, छैन म होसमा, गुमाइसकेँ मैले होस होस।
माया गर्छिस् क्या हो कि मन पराउन थालिस्?
माया होइन केटी, मादेलाई देखेर कस्तो दया लागेर आयो।
कसरी सम्झाउँ म तँलाई? थाहा छ त तँलाई त्यसको फुपूको बानी।
त्यो फुपू भई भन्दैमा बिचरा टोरोलाई जे काम अराउँदा पनि हुन्छ, त्यो पनि तरिका हो? भेटाउन मात्र त्यो फुपूलाई, मैले जानेको छु।
होइन, यो राधाले भन्ने त ठिक हो, तर बिचरा त्यो मादेलाई त्यसको फुपूले देखि नसकेको चाहिँ किन होला है?
ढिला गरिस् त नानी?
पानी सुकिसकेको छ बा, धारा सानो थियो, ढिला भयो, अनि बाटोमा राधालाई नि भेटेको थिएँ।
ए, राधालाई भेटेका थिइस् भनेपछि कुरा पुगिहाल्यो। ए बाबा, बिहान छिटो उठेर जा भन्दा अल्छी गर्छेस्। अब जा, छिटो छिटो खाना पका, मलाई पनि एकछिन गाउँसम्म जानु छ। अस्ति भनेको थिएँ नि, त्यो बाटोको विषयमा आज अन्तिम छलफल छ, अनि प्रौढ शिक्षाको बारेमा पनि छलफल गर्नु छ।
होइन बा, आज म खेतमा जान्छु, धान पनि पाक्ने बेला भयो, खेतमा पानी धेरै रहेछ भने कटाएर आउँछु।
अनि नानी, तँ पनि खाना छिटो पकाएर आइज है। अब राधाको र तेरो चाहना पनि प्रौढ शिक्षा पढाउने नै हो क्यारे। आइस भने केही बोलिस् त्यहाँ, आफ्नो विचार राखिस्।
हुन्छ बा, छिटो छिटो पकाउँछु।
सुन्नु न बा, तपाईँ अहिले गाउँ जाँदा यसो मादेको घर पसेर फुपूलाई सम्झाइदिनु न, कतै मादेलाई पढ्न पठाइदिन्थ्यो कि।
अब तैँले भनेको कुरा त ठिकै हो नानी, तर ती नानी कसैको कुरा टेर्दैनन्, तै पनि मेरो कुरा खान्छन् कि, एकचोटि सम्झाउने प्रयास गर्छु। ल अहिले म लागेँ है।
हस् बा।
माधे, छिटो छिटो भाँडा माझ न, कस्तो ढिला गर्छ यो केटो, छिटो ला। काई साहब नमस्कार। ओइ माधे, काई साहबलाई बस्नलाई यसो बस्ने कुरो लिएर न। अनि काई साहब कहाँबाट अनि के कति कामले आउनुभयो नि आज हाम्रो घरमा?
खासै काम त होइन, यसो गाउँतिर जाँदै थिएँ, यता नपसेको पनि धेरै भयो, अनि हालखबर के छ भनेर बुझौँ भनेर।
काई साहब बस्नु न।
बस्नु बस्नु काई।
काई साहब के हजुरलाई चिया बनाऊ?
पर्दैन बाबु, भर्खर घरमै पिएर आएको।
किन हाम्रोमा खानुहुन्न र काजी साहब?
हुँदैन त हुँदे, आज काई साहबलाई चिया खान मन छैन होला, अरू बेला त हाम्रो घरमा चिया खाने मान्छे नै हो नि, होइन र काई साहब? ल आफ्नो काम छिटो गर।
हस्।
यो मोरा माधेले इज्जत बचाउन चिया पकाउँछु त भन्यो, चिनिसकेको 2 दिन भएको त यसलाई पनि थाहा छ नि, किन जान्ने भएको होला?
यो माधेको बाउ यानि तिम्रो दाजु ऊ जिउँदो छन्जेल रात दिन यही घरमा मेरो बास हुन्थ्यो। उसले यो संसार छोडेर गयो, अहिले त्यो मराको साह्रै याद आउँछ। नानी खुसी लाग्यो, अहिले पनि तिमीले मलाई आफ्नै मान्छे सम्झिँदैछौ, चित्त नदुखाउनु होला। मैले एउटा कुरा भनौँ कि भनेर जस्तो लागेको छ।
के कुरा हो र काई साहब?
कुरा के भने यो माधेको भविष्य यत्तिकै बिग्रिने भयो, यसलाई यसो पढ्न पठाइदेऊ न।
यसलाई पढाएर के गर्नु, खालि काम मात्र बिगारिरहन्छ।
त्यही पढेपछि शिक्षा लिएपछि त मान्छेले सही काम गर्छ नि, सबै कुरो शिक्षाले गर्ने। यसले पढ्न पायो भनेदेखि सबै काम व्यवस्थित रूपले गर्छ, कुनै काम बिगार्दैन। त्यसैले यसलाई पढ्न पठाइदेऊ।
हजुरले भन्नुभएको कुरा पनि सही हो, यसलाई पढ्न पठायो भने मेरो घरको सारा काम लठाभद्र हुन्छ। एउटा भएको दाजुको एउटै छोरा हो, यसको राम्रो हुनु भने त मेरो पनि राम्रो हुनु हो नि काई साहब। तर के गर्नु, यसलाई पढ्न पठायो भने मलाई घरमा काम सघाउँदैन कि भन्ने पिरले यसलाई पढ्न नपठायो।
शिक्षाले मान्छेलाई अतेरी होइन नि, ज्ञानी बनाउँछ, कर्तव्यनिष्ठ बनाउँछ। यदि माधेले पढ्न पायो भनेदेखि आफ्नो पढाइ पनि पुरा गर्छ अनि त्यो शिक्षाबाट पाएको सबै कामहरू पनि गर्छ। अब ल नानी, मैले त मेरो मनमा लागेको कुरो भनिहालेँ, अब तिमीलाई कस्तो लाग्छ? ए माधे, पढ्न पाइस् भने घरको काम सबै गर्छस् नि?
गर्छु काजी साहब।
ल सुन्यौ होइन? ल अहिले गाउँतिर पनि जानु छ, म लागेँ है। ल माधे म गएँ है।
हस् काजी साहब।
ए अनि साथी राधा, हिँड्दा हिँड्दै एउटा कुरा सम्झेँ नि।
के कुरा सम्झिस् भन त कमली?
यो गाउँमा पढ्न नपाएकोमा मादे मात्र होइन, तेरो दिदी पनि त छ नि। बरु मिल्छ भने अनुलाई नै लिएर आइज।
हुन्छ, म घरमा गएर अनुसँग कुरा गर्छु अनि अनुलाई पनि लिएर आउँछु। यहाँसम्म आइपुग्नुमा सबैभन्दा ठुलो हात अनुको त छ।
हो नि, दिदीलाई त ल्याउनु परिगयो नि।
हुन्छ, म अनुलाई पनि लिएर आउँछु। अब तिमीहरू पनि घर जाऊ केटी हो, म पनि जान्छु। ए बा, चिया खाइसक्नुभयो? हेर्नु न, मलाई त अनुले बोलाउँदै बोलाइन। बा, अनु त भित्र छैन त, कहाँ गइथ्यो?
अब केही सुन्दै नसुनिकन एकहोरो भतभताउँदै भित्र छिरिस्, अनु गई त बाहिर। अब तँलाई त्यहाँ अगेनामा चिया होला, चिया तताएर खा, भोक लाग्यो मकै भटमास भुटेर खा।
माधे।
ए अनु तिमी? अनि राधा खोइ त?
राधा किन?
अनि अनु बिना राधा अनि राधा बिना अनु देख्न मुस्किल हुन्छ नि त, त्यसैले।
त्यो त हो, तर गायत्री फुपू खोइ त?
के चाहियो अनु, मलाई भन न। गायत्री फुपू त बारीतिर पो जानु भएको छ त।
धेरै ठुलो कुरा चाहिएको छ माधे, तपाईँले दिन सक्नुहुन्न।
त्यो त हो, भनेपछि तिमीलाई पैसा चाहिएको रहेछ।
हो माधे, त्यो पनि धेरै, 50-60 हजार। तपाईँ पनि बाध्यताले फुपूको शरणमा बस्नु भएको छ। तपाईँ आफूले केही जागिर नखाँदासम्म हामीलाई सहयोग गर्न सक्नुहुन्छ र?
अब 100-150 भए त मैसँग थियो, त्यही भए पनि दिउँ।
चाहिए भनौँला, अहिले तपाईँसँगै राख्नुहोस्। म पछि नै आउँछु गायत्री फुपूलाई भेट्ने गरी। गएँ ल।
हस्।
के भन्छ यो? तँलाई भन्नेले मलाई किन भनिन त?
त्यति बेला म मात्रै कोठमा थिएँ त, अरू कसलाई भनोस्?
बढी मुख नचला, के भन्थ्यो ल भन् त?
पैसा चाहिएको छ अरे, त्यो पनि धेरै।
धेरै? कति धेरै? 1000 1500?
होइन फुपू, 50-60 हजार चाहिएको अरे।
के रे, 50-60 हजार? के सुनिस् तैँले? उल्टो त सुनिनस्?
खै फुपू, मैले त त्यही सुनेको।
ए अनुराधा, घरमा को छौ हँ? जो अहिले एकछिन बाहिर निक्ल त।
ए गायत्री दिदी पो हुनुहुँदो रहेछ।
ए गायत्री दिदी पो दुईजनै रहेछौ त घरमा।
जा जा राधा, त्यो गुन्द्री लिएर आ।
बस्नु न।
बस्नु दिदी।
ल बस बस बस्न। ल भन् त अनु, मेरो घरमा के कामले गएकी थिइस्?
यो अनु तिम्रो घरमा गएकी थिए गायत्री?
हो बा, त्यही त भने, म बारीमा काम गर्दै थिएँ, पछि मादेले भनेर पो थाहा पाएँ। के भयो भन् त अनु?
हो दिदी, ती काजीलाई बोलाएर 2-3 महिनाको ब्याज मात्रै भए पनि दिन पाए यो गाउँघरमा बसिरहन पाइन्थ्यो कि भनेर हो।
यो अनुले मेरो घरमा 15-20 हजार माग्न गएकी रे बा।
हो दिदी, अलिक समयपछि हाम्रो गाई पनि ब्याउँछ अनि बाख्राका पाठाहरू पनि ठुला हुन्छन्।
यत्रो पैसा? होइन बा, काजी साहबले घर जग्गा खानै खोजेका हुन् त।
अब के खान खोजेको भन्नु, आफैले सही हिसाब गरेर कागज गरेर पैसा लिएको, भनेको बेलामा फर्काउन सकिएन।
त्यही त दिदी, भिनाजुलाई भनेर 5-6 महिनाको लागि।
यत्रो पैसा मैले कहाँबाट जुटाउनु? अनु, मबाट आशै नगर, यो त मेरो क्षमता भन्दा नि माथिकै कुरा हो।
ओए मादे, कहाँबाट आएको यस्तो ठुलो मुढा बोकेर?
घरमा दाउरा सकिएको थियो, माथि जङ्गलमा गएको थिएँ, भेटेँ, त्यही बोकेर आएको। अनि तिमीहरू चाहिँ कहाँ गएर आएको नि?
कहाँ हुनु नि, त्यहाँ माथि हामीले पढाउन थालेको छौँ नि, त्यहीँनिर पढाएर आएको।
अब तिमीहरू पो भाग्यमानी छौ त, हातमा किताब समातेर हिँड्न पाउँछौ। मेरो त भाग्य नै यस्तै छ, काँधमा मुढा बोकेर हिँड्नु परेको छ।
आफूलाई आफूलाई कहिले अभागी नसोच मादे। हामीले त किताबको ज्ञान सिकेका छौँ, तर तिमीले व्यवहारिक ज्ञान सिकेका छौ। त्यसैले तिमी हामीभन्दा बढी भाग्यमानी छौ।
हो मादे, तिमीले आफूले आफूलाई कमजोर नठान। तिमी त यो गाउँकै होनहार मान्छे हौ।
तिमीहरूको नजरमा पो म एक होनहार मान्छे हुँ त। यो गाउँले र समाजको नजरमा त म एक अनपढ गवार न हुँ।
त्यस्तो नसोच मादे, यो एक समाज हो। यो समाजमा सबै राम्रो हुन्छन् भन्ने पनि हुँदैन र सबै नराम्रो हुन्छन् भन्ने पनि हुँदैन। तिमी यो समाजको लागि एउटा उत्कृष्ट व्यक्ति हौ।
हेर मादे, तिमी हामीभन्दा ठुलो छौ। तिमीसँग ज्ञानको ठुलो भण्डार छ। तिमीसँग नभएको त किताबी ज्ञान मात्र हो। तिमी हामीसँग आऊ, हामी तिमीलाई पढाइदिन्छौँ।
तिमीहरूलाई धन्यवाद छ, तिमीहरूले मलाई राम्रो मान्छे सोचेको रहेछौ। मेरो फुपूले पठाउनु भएछ भने म कुनै दिन तिमीहरूसँगै पढ्न आउनेछु। ल अहिलेलाई म जान्छु, तिमीहरू पनि जाऊ है।
ल अनु, त घाँस काट्दै गर, म पानी भरेर आउँछु।
हुन्छ।
राधा, त पनि आइपुगिस्? आइज जाम।
जङ्गलमा घाँस नपाएर म त बनभरि डुलेर यताबाट आएँ।
ए,
कस्तो ढिला गरेको, छिटो छिटो केला न, यो सबै सकाउनु पर्छ। भोलि घट्टामा गएर मकै पिसेर ल्याउनु पर्छ।
हुन्छ फुपू।
मुखले मात्र होइन, काम छिटो गर। यत्रो बडा भइसक्यो, केही गर्ने ढङ्ग छैन।
हस् फुपू, बिस्तारै गरिरहेको छु। फुपू, आज छिटो काम सकेर एकछिन पढ्छु नि है।
के रे के रे, यो काम सकेर फेरि अर्को काम गर्नुपर्छ। के पढ्ने कुरा गर्छस् तैँले? खुरखुर काम गर। यो लिएर जा बाहिर फ्याल, अनि धोक्रो पनि लिएर आ।
हुन्छ।
सुने होला नि? अनि यो बाघी पनि लिएर जाने, तेरा मरा बाबामा लिएर जान्छन् कहीँको अल्छी।
के सोचिरहनु भएको बा?
सोचेको मात्र होइन, अब निर्णय नै गरेको।
के?
यो सारा सम्पत्ति काजीलाई जिम्मा लगाएर यो गाउँबाट उठीबास हुने।
जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ। भत्क्यो धुरी चुइयो छानो, कसो गरौँ राम, खाने केही अन्न छैन, खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बर्पी पल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका